कोशी ब्यारेजका ढोका बन्द गर्न भारतको दबाव। आज हामी यही न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। अविरल वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। शनिबार साँझ कोशी ब्यारेजमा पानीको बहाव 3,45,500 क्युसेक प्रति सेकेन्ड मापन गरिएको छ। स्थानीय प्रशासनले भने पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले कोशी नदीका तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क अवस्थामा रहन अपिल गरेको छ। अहिले 56 मध्ये 41 ढोका खोलिएको छ। पूर्वी र पश्चिमी किनाल नहर पनि खुल्ला गरिएको छ। सप्तरीतर्फ पानीको चाप बढेको अधिकारीहरूले बताएका छन्। तर बिहार जलमग्न भएको भन्दै भारतले ढोका बन्द गर्न दबाब दिइरहेको सशस्त्र प्रहरी निरीक्षक सुरेन्द्र भण्डारीले बताए। यसैबीच प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीसहितको टोलीले कोशी ब्यारेज तथा सुनसरीका बाढी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। प्रकृतिले यो देश अथवा ऊ देशको नागरिक भन्दैन, विपद आउँदा छिमेकलाई पनि उस्तै प्रभाव पर्छ। अहिले नेपाल मात्र होइन, सीमावर्ती भारतमा पनि बाढी र पहिरोको वितण्डा उस्तै छ। नेपालका अधिकांश राजमार्ग अवरुद्ध भए जस्तै भारतको सिक्किम र दार्जिलिङलाई सिलिगुडीसँग जोड्ने बाटाहरू समेत सम्बन्ध विच्छेद भएका छन्। बङ्गाल, बिहार र उत्तर प्रदेशमा नेपालबाट बग्ने नदीको बाढीले समस्या परिरहेको छ भने यता भारतले सीमावर्ती क्षेत्रका बाँधहरूको पानी नखोलेका कारण नेपाली बस्तीहरू डुबानमा परेका छन्। यही बेला दक्षिण भारतको केरला राज्यमा भने पानी बमले विशेष चर्चा पाइरहेको छ। नदीमा जथाभावी रूपमा बनाइने बाँधले कसरी विनाशको घन्टी बजाउँछ भन्ने थाहा पाउने भारतको केरला र तामिलनाडुलाई हेर्दा हुन्छ। भारतीय सञ्चार माध्यमले जनाएअनुसार भारतले केरला राज्यको करिब 44वटा नदीमा 70वटा ड्याम बनाएको छ। ती बाँधहरू वर्षायाममा फुट्ने जोखिममा रहेका छन्।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।